किन आएको तँ चाहिँ?
नआउनु।
हाँ?
दाइ, तपाईँ धेरै हाम्रो दाइलाई धेरै दुःख नदिनु, ढुङ्गा बटारेर।
नआउनु।
फेरि हाम्रो दाइले मैले चाह्यो भने नि मायाको पोकोले फेरि बडाङ्गै हानिदियो भने होइन।
हो।
अब मलाई पनि थाहा भइसकेको छ।
थाहा भइसकेको छ।
के थाहा भयो? भन्।
यो संसार मायाको पोकामा टिकेको रहेछ।
हो त, अनि मायाको पोको।
मलाई त थाहै थिएन।
आज थाहा पाइस्?
बल्ल थाहा अनि
बल्ल थाहा पाएको मायाको पोकामा यो संसार टिकेको रहेछ।
अनि
राम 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 राम, आज थाहा पाइस्
के त थाहा पाएँ
है?
अब के हेरेर हेर्नु त अलिकति धम्काएर यो गर त्यो जतिखेर यो काम गर, माटो उचाल, माटो उचाल्ने चिज हो।
धम्काएर हेर्नु त।
के गर्ने चिज हो त?
भुइँ उठा फेरि दाइ म आउँदिनँ अब, ल तपाईँले भनेको म
होइन तैँले के होइन सुन्न, तैँले अघि पैसा मागेको थिइस् नि त।
तपाईँले कुरा गर्नुभयो, अरूलाई दिन्छु 10 रुपियाँ, तँलाई दिन्छु 8 रुपियाँ, दिनको 1 किलो माछा।
ल
यो म मऱ्यो भने पनि मेरो ऋण सक्दैन। कस्तो कुरा गरेको?
अब चलनै त्यही छ, के गर्छस् त?
के को चलन त्यही छ
होइन मास्के भाइ, अब त्यही मैले चाहिँ यसलाई भनेको नि, यसले ऋण दाइ मलाई पनि दिनु नि
के भन्नुभयो?
यो संसार चाहिँ साँच्चै।
2-4 लाख भन्यो कि, अरूलाई सैकडाले 10ले दिँदैछु, तँ चाहिँ अब 8ले चला, अनि दिनमा 1 किलो माछा मलाई दिनु पर्यो भनेको नि।
दाजु नमस्कार, हेल्प गर्नुहुन्छ भने गर्नु दाजु,
हो।
मान्दैन।
हेल्प गर्नुहुन्छ भने गर्नु, यस्तो गरिब गरिब दुखिया
लु यो त फेरि माया लाग्दो भयो त हौ। त्यही त भने लु ठिकै छ, 7ले चला नि त। मुङ्ग्रो खोज्नु सुरु गऱ्यो अब। ए
दिन्छु म। टाउको साउको के हो, पैसा गोठमा फलेको छ, 7ले 8ले 10ले के हो? जतिखेर मान्छेलाई मरेकोलाई अझै मार्ने, मरेकोलाई बचाउनु पर्ने।
नराख्ने त।
राख्दैन तपाईँको।